हेलो इन्टेलिजेन्ट पिपल, सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ वैशाख 15 गते र नेप्सेमा हामीले हेर्न सक्छौँ भने चाहिँ आज चाहिँ lower low lower low lower low गर्दै गर्दै मार्केट चाहिँ दिउँसभरि नै एकदम डाउन नै चलिरहेको छ। सडन केही 5-10 पोइन्टको चाहिँ spike on a last minute as usual हामीले देख्न सक्छौँ। र आजको दिनमा चाहिँ टोटल 42वटा कम्पनीले चाहिँ केही न केही कमाउनु भएको छ भने चाहिँ 213वटा कम्पनीको लगानीकर्ताहरूले चाहिँ केही न केही अमाउन्ट चाहिँ गुमाउनु भएको छ। र आज कुल 26.16 अङ्कले चाहिँ नेप्से तल झरेको छ। र तपाईँले मलाई पछिल्लो समयदेखिबाट फलो गर्दै आउनु भएको छ र मेरो कुराहरू सुन्ने गर्नुभएको छ भने चाहिँ हामीले हिजोको भिडियोमा डिस्कस गरेका थियौँ मार्केट तल नै झर्छ, रेड क्यान्डलै हुन्छ भनेर आज, र सोही अनुसार आज मार्केटले चाहिँ एक्टिभिटी देखाएको छ। र आज हामीले चाहिँ भोल्युम हेर्छौँ भने चाहिँ आज चाहिँ हिजोभन्दा चाहिँ बेसी चाहिँ भोल्युम आएको छ, जुन चाहिँ रहेको छ अलमोस्ट 6 एन्ड समथिङ। अनि त्यसपछि अनि हेर्न सक्छौँ हामी चाहिँ अब ट्रेड लाइनको चाहिँ एकदमै नजिकको एरियामा चाहिँ आइसकेका छौँ। अब चाहिँ हामीले चाहिँ हिजो अस्तिदेखिबाटै हामीले डिस्कस गर्दै आएका छौँ कसरी भन्दाखेरिमा अब हामी चाहिँ यो ट्रेड लाइनको चाहिँ एकदम आसपासको एरियामा चाहिँ आउँदैछौँ बिस्तारै बिस्तारै, धेरै फरक डिफ्रेन्स चाहिँ छैन। अब मार्केट चाहिँ यो जुन एरिया छ यसको यो हाम्रो पछिल्लो समय चाहिँ जहाँनिर सपोर्ट लिएको छ यो एरियाकै आसपास चाहिँ भनौँ होइन, हामीले चाहिँ यो एरिया भन्न सक्छौँ। यहाँबाट चाहिँ हामीले चाहिँ एकुमुलेट गर्न चाहिँ सक्छौँ। र अनि त्यसपछि अनि डाउन झरिराख्दाखेरिमा भोल्युम चाहिँ अलिकति बेसी आउनु भनेको चाहिँ त्यो पछिल्लो समय चाहिँ हल्का साइडवेज खेल्न खोजे जस्तो देखिन्थ्यो, तर अब चाहिँ साइडवेज भन्दा पनि थोरै तल आएर बटम लगाउने नै प्रयास छ मार्केटको चाहिँ। र हामीले पछिल्लो समय हिजो अस्ति हामीले एकदमै मजाले डिस्कस गरेका थियौँ, साउनको लागि चाहिँ बटम लगाउनै पर्ने हुन्छ र असार साउन भनेको चाहिँ सधैँ पिकको टाइम फ्रेम चाहिँ हुन्छ। र अनि त्यसपछि फागुन पनि एक लेभलको चाहिँ दिने गर्छ मार्केटले चाहिँ धेरै जसो। सो हामीले चाहिँ फागुनमा हेरिसकेका छौँ पिकहरू। अब चाहिँ हामीले चाहिँ जुन अघिल्लो वर्षको चाहिँ सिनेरियोमा चाहिँ होइन, जुन अघिल्लो वर्षको सिनेरियोमा चाहिँ यो जुन छ यो साइडवेज खेलेको जुन वैशाख जेठको फ्रेम छ, र अब पनि हाम्रो यो जुन यो एरियाहरू छ हो यही नै चाहिँ मार्केट चाहिँ खेल्छ कि है। प्याटर्न रिकग्नाइज भन्नेको नै यही नै हो नि त होइन। अनि यहाँ जसरी नै मार्केट खेलेको थियो भनौँ न त्यस्तो धेरै 100-200 पोइन्टको एरियामा गएर र अनि त्यसपछि जब असारहरूको बजेट भाषणहरू हुने कुराहरू हुन्छ त्यसपछि नै स्पाइक लिन्छ कि। भनेपछि चाहिँ तपाईँ चाहिँ एकदम इन्टेलिजेन्ट हुनुहुन्छ, इन्टेलिजेन्टली सोच्नुहुन्छ भने चाहिँ you can think है यो एरियामा चाहिँ अब एकुमुलेट गर्नुपर्छ भनेर चाहिँ तपाईँले चाहिँ सोच्नुपर्ने हुन्छ है। र अनि मेरो स्ट्राटेजी नै त्यही नै रहन्छ कि यो एरियामा आउने बित्तिकै अब यहाँबाट तल कति नै झर्ला र होइन, त्यस्तो क्र्यासै हुनेहरू त झर्दैन होला। त्यही भएर म चाहिँ यो एरियामा आउने बित्तिकै चाहिँ मेरो ट्रेडहरू चाहिँ लिन थाल्छु म चाहिँ होइन। किन भन्दा यस्तो अब तपाईँ चाहिँ एकदम म ट्रेडरै हुँ भनेर आफैले आफैलाई इन्ट्रोड्युस गर्नुहुन्छ भने तपाईँ चाहिँ मेरो विचारमा घाटामै हुनुहुन्छ। कस्तो भन्दाखेरिमा जुन देशमा अथवा जुन कल्चरमा चाहिँ इन्ट्राडे सपोर्ट गरेको हुँदैन त्यहाँ चाहिँ आफैले आफैलाई ट्रेडर भनेर आफैले आफूलाई इन्ट्रोड्युस चाहिँ नगर्नु है। ट्रेड भनेकै सर्ट क्विक होइन स्विट हुनुपर्छ। र अनि त्यसपछि अनि हाम्रोमा चाहिँ इन्ट्राडेहरूको कुराहरू नभइसकेपछि हेर्नु आफै बुझ्नुहोस् न। अब तपाईँले यो ल यो एकदम ग्रिन क्यान्डल फर्मेसन भयो होइन कुनै फ्रेममा, जस्तै सपोज गरौँ यहाँ अथवा यहाँ होइन, यहाँ अब क्लियर ब्रेकआउट भयो आज भन्ने थाहा पाउनुभयो, भोलिको लागि ट्रेड लिनुभयो, त्यो दिन त तपाईँले ल एकदम भनौँ न बिचतिरकै अमाउन्टमा पाउनुहुन्छ। अनि त्यसपछि अनि भोलिपल्ट त आउने कुरै हुँदैन, पर्सिपल्ट बल्ल चाहिँ आउँछ आफ्नो मेरो सेयरमा, अनि बल्ल त बेच्ने मौका पाउनुहुन्छ होइन। तर तपाईँले चाहिँ भनौँ न यस्तो ठाउँहरूमा होइन योहरू जुन छ है यो एरियामा ट्रेड लिन मिल्छ त? मिल्दैन नि त है।
कुरा बुझ्नुहोस् कि है। अब हामीले हेर्ने भनेको त मिनिमम यत्रो हुनै पर्यो कि ट्रेड लिनको लागि, अथवा यस्तो हुनै पर्यो है। अब साइडवेजको बेलामा मिलेन क्या ट्रेड लिने, अनि त्यो नमिल्नुको कारणले के भन्दाखेरिमा चाहिँ यो हाम्रोमा चाहिँ इन्ट्राडेवाला चाहिँ सपोर्ट नभएको कारणले गर्दा हेर्नु त अलमोस्ट एक डेढ महिना नै यहाँ मार्केटहरू खेलेर बस्थ्यो कि यस्तो जोनहरूमा चाहिँ, होइन त। अनि त्यसपछि अनि भोल्युम पनि छ, आइरहेको छ, हल्का ग्रेजुअली इन्क्रिज इन्क्रिज जस्तो देखिरहेको छ होइन, तर साइडवेजमा मार्केट खेलिदिइराखेको छ है। अब त्यस्तो बेलामा चाहिँ के पर्फेक्ट तपाईँले कति नै गर्न सक्नुहुन्छ र इन्ट्राडे नहुने बित्तिकै? इन्ट्राडे हुन्थ्यो भने चाहिँ अब तपाईँले चाहिँ होइन टक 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 आफ्नो एनालाइसिस अनुसार गर्न सक्नुहुन्थ्यो होइन। तर हाम्रोमा इन्ट्राडे नभइसकेपछि चाहिँ आफैले आफूलाई ट्रेडर भनेर इन्ट्रोड्युस नगर्नुहोस् है। हामी चाहिँ आफैले आफैलाई इन्टेलिजेन्ट ट्रेडर भनौँ अथवा इन्टेलिजेन्ट इन्भेस्टर भनौँ अथवा इन्टेलिजेन्ट पिपल भनौँ होइन, जुन चाहिँ मार्केटको चाहिँ मुभमेन्टहरू अन्डरस्ट्यान्ड गरेर, साइकोलोजीहरू अन्डरस्ट्यान्ड गरेर अगाडि आफ्नो केही समयको लागि चाहिँ डिसिजन लिन्छौँ र त्यो समयसम्म चाहिँ आफैले आफूले स्ट्यान्ड गर्छौँ। एटलिस्ट 1 मन्थ जति चाहिँ आफैले कुल डाउन गरेर सोच्नुहोस् होइन। त्यो 1 मन्थ अफ पिरियडमा अथवा 2 मन्थ अफ पिरियडमा एक न एकचोटि चाहिँ तपाईँले चाहिँ त्यस्तो फ्रेम चाहिँ पाउनुहुन्छ। तर क्विक क्विक मात्रै हो, म एकदम सर्ट ट्रेडर हो भनेर माइन्डसेट राख्नुहुन्छ भने please please I request leave that त्यो माइन्डसेट। किन भन्दाखेरिमा हाम्रोमा चाहिँ सपोर्ट छैन त्यस्तो इन्फ्रास्ट्रक्चरको। त्यो इन्फ्रास्ट्रक्चर आइसके चाहिँ हामी चाहिँ डेली बेसिसमा पनि होइन कुरा गर्न सक्छौँ। सो हाम्रो स्ट्राटेजी स्टिल के हुन्छ भन्दा हामी चाहिँ यही जोनमा चाहिँ बाई गर्ने एटेम्प्ट गर्छौँ है, बिस्तारै एकुमुलेट गर्छौँ। त्यसपछि त्यस्तो आत्तिनु पनि पर्दैन एकुमुलेट गर्नको लागि, हामीले पाउँछौँ नै, हाम्रो स्ट्राटेजी नै त्यही हुन्छ। र अनि हामी चाहिँ यही एरियातिर चाहिँ अनि त्यसपछि जे होस् अलिकति थोरै टाइम फ्रेम मिड टर्मको लागि भनेर चाहिँ इन्ट्री चाहिँ हान्छौँ। भोल्युम वाइज चाहिँ हिजोभन्दा एकदम बेसी नै हो है, एकदमै धेरै नै भन्नु पऱ्यो हिजोभन्दा। हिजो त अलमोस्ट पोइन्ट समथिङ थियो, ग्रिन क्यान्डल फर्मेसन चाहिँ भएको थियो, केही पनि हलचल थिएन मार्केटमा। एटलिस्ट आज चाहिँ अलिकति हलचलदेखि नै इनिसिएट भयो है। किन भन्दाखेरिमा अब त्यो हुनै पऱ्यो कि अब साइडवेज लेख्ने भनेको एकदमै धेरै भोल्युम खाइराख्ने हो, त्यही भएर चाहिँ अब मार्केटले चाहिँ बटमहरू हान्न खोजेको हो भनेर बुझेर चाहिँ अब चाहिँ हामीले चाहिँ स्ट्राटेजिक वेमा चाहिँ एज ए इन्टेलिजेन्ट पर्सन चाहिँ डिसिजन लिन सक्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै भयो है। फलो गर्दै गर्नुहोस् होला होइन, हामी यस्तै यस्तै टपिकहरूमा कुरा गर्नेछौँ है। अनि त्यसपछि म तपाईँहरूलाई के के चाहिन्छ त्यही अनुसार सिकाउने पनि छु, बुझाउने पनि छु। सो आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। भोलि चाहिँ फेरि पनि आफ्नो एनालाइसिस र आफ्नो पर्सनल ओपिनियनसहित आउनेछु भन्दै आजलाई चाहिँ बिदा लिएँ। धन्यवाद। Thank you. Do subscribe and comment.